वटा छन्। यी हजुर हाम्रो जीवनलाई राम्रो बनाउने बाटाहरू हुन्। पहिलो हो सत्यता। धर्म भनेको हामीले केवल पूजापाठ, मन्त्र जप आदि मात्र भन्ठान्छौँ, त्यो मात्र होइन, त्यो पनि हो। त्यो चाहिँ के को लागि हो भन्नु होला भने मन शान्ति गर्नको लागि। हजुर हामी जब मन्दिर जान्छौँ नि, पूजा गर्छौँ, केही समयको लागि भए पनि मन शान्त हुन्छ, आनन्दित हुन्छ। तर यहाँ भागवतमा लेख्या छ धर्मका 30वटा लक्षणहरू छन्। त्यसमा पहिलो हो सत्यम, सत्यता। कहिले पनि झुटो बोल्न हुँदैन। हेर्नुहोस्, हामीले जब झुटो बोल्छौँ नि, झुटो बोल्ने बित्तिकै हाम्रो यो आज्ञा चक्र जुन छैटौँ चक्र हाम्रो दुईटा आँखी भौँको बिचमा हुन्छ, यो सङ्कल्पको चक्र हो। झुटो बोल्ने बित्तिकै यो चक्र बिग्रिन्छ। हाम्रो जीवन नै यी सातवटा हामीभित्र भएका ऊर्जाका केन्द्र चक्रहरू, स्वास्थ्यका केन्द्र चक्रहरू योसँग सम्बन्धित छ। यी सबै कर्म किन गर्नु पर्यो भने आफैभित्रका यी ऊर्जाहरूलाई सबल बनाउन, राम्रो बनाउन। त्यसकारणले यहाँहरू बस्दा पनि एकदमै सिधा बस्नु होला है। बस्दाखेरि कहिले पनि झुकेर बाङ्गो बस्नु हुँदैन, किनकि हाम्रो यो पछाडि मेरुदण्ड जसलाई ब्याकबोन भन्छ, त्यहाँभित्र हाम्रा ऊर्जाका केन्द्रहरू हुन्छन्। सबैको जीवन नै त्यसैसँग चलेको हुन्छ। हेर्नुहोस्, हाम्रा मन, भावना, चेतना, शरीर स्वास्थ्यसँग सम्बन्धित, विचारसँग सम्बन्धित, सङ्कल्पसँग सम्बन्धित सबै कुरा, सुखसँग सम्बन्धित यी हाम्रा ऊर्जाका केन्द्र छन्, जसलाई चक्र भनिन्छ। हामी सबैसँग छ मुख्य सातवटा, त्यो भित्र अरू चक्रहरू पनि हुन्छन्। त्यस कारणले गर्दा सत्यतामा रहनुपर्छ, यो धर्मको बाटो हो। सबैलाई दया गर्नुपर्छ, सबैमाथि दया गर्ने, प्रेम गर्ने, यो धर्मको बाटो हो। अर्को बाटो छ तपह भनेको आफू जुन लक्ष्यको लागि हिँडिएको छ नि, त्यो लक्ष्य प्राप्ति नगरुन्जेलसम्म निरन्तर त्यो बाटोमा लागिरहने। जस्तो हामी पढ्दैछौँ भने नि हाम्रो उद्देश्य के हो भने सबैभन्दा जान्ने बन्नु, अथवा 100मा 100 नै ल्याउनु, 100% ल्याउनु हाम्रो उद्देश्य हुनेछ। हो, त्यो उद्देश्य बोकेर हिँडेको व्यक्ति नै तपस्वी व्यक्ति हो। कुनै जङ्गल गएर ध्यान गर्नु मात्रै तपस्या होइन, कर्ममा लाग्नु। अनि शौच भनेको पवित्रता, मन पनि पवित्र, बोली पनि त्यस्तै पवित्र, कर्म पनि पवित्र। नराम्रो कर्म नै नगर्ने, नराम्रो बोल्दै नबोल्ने। किन भन्नु होला भने हजुर हामी नराम्रो गर्न यो संसारमा आएका होइनौँ। हामी कसैलाई नराम्रो बोलेर अरूको मन दुखाउन यो संसारमा आएका होइनौँ। मन वचन कर्मद्वारा जो पवित्र छ, तितिक्षा भनेको सहनशील व्यक्ति, सहनशील बन्नु पर्दछ। त्यसै गरी अहिंसामा रहनु पर्दछ। मन वाणीबाट कसैको पनि हिंसा गर्न हुँदैन। जस्तो बोलीको पनि हिंसा हुन्छ। हजुर हामीले कसैलाई नराम्रो बोल्यौँ भने त्यो पनि हिंसा हो, कसैलाई पिट्यौँ भने त्यो पनि हिंसा हो, मनले नराम्रो चितायौँ भने त्यो पनि हिंसा हो। अनि ब्रह्मचर्य भनिया छ। ब्रह्मचर्य भनिया के भन्नु होला भने नि हामीले सामान्य रूपमा विवाह नगर्नुलाई मात्रै ब्रह्मचर्य भन्ठान्छौँ, तर ब्रह्मको जस्तो आचरण गर्नुलाई ब्रह्मचर्य भनिन्छ। जस्तो भगवान कृष्ण विवाह गरे पनि ब्रह्मचारी, शिवजी विवाह गरे पनि ब्रह्मचारी, भगवान राम विवाह गरे पनि ब्रह्मचारी। ब्रह्मको जस्तो आचरण गर्नु, कृष्णको जस्तो, रामको जस्तो, शिवजीको जस्तो, नारायणीको जस्तो आचरण गर्नु नै ब्रह्मचर्य हो। अनि त्यागी हुनुपर्छ, त्याग गर्न सक्नुपर्छ कि कति कुराहरू चाहिँ अरूको निम्ति पनि त्याग गर्न सक्नुपर्छ। अनि स्वाध्याय भनेको नि शास्त्रको अध्ययन गर्नु। जस्तो अहिले हजुरहरू स्कुलमा आफूले पढ्ने किताब पढिरहनु भएको छ, पढ्ने विषय धेरै छन् संसारमा, जुन कुरा पढेर कहिले पनि सकिँदैन। र त्यसमा पनि स्वाध्याय भनेको चाहिँ आफूलाई पनि पढ्नुपर्छ भनेको छ। आफूलाई पढ्ने के, म के गरिरहेको छु, म के गर्न भन्न आएको, मेरो परम लक्ष्य के हो, म लक्ष्य प्राप्तिको लागि हिँडिरहेको छु कि छैन। जस्तो अहिले हजुरहरूको लक्ष्य हो, आफूले पढिरहेको जुन किताब छ त्यसलाई पढेर 100% नम्बर ल्याउनु। अनि नम्बर मात्र ल्याएर भएन, व्यवहारिक रूपमा पनि हाम्रो नम्बर राम्रो छ कि छैन अनुशासनको हिसाबमा। व्रत भनेकै त्यही नियम हो, अनुशासन हो। अनुशासन नभएको मनुष्य हुँदैन, आचरण नभएको, नीति नियममा नरहेको त्यो मनुष्य हुन सक्दैन। किनकि अरूले त्यो कुरा पालन गर्न सक्दैनन् कि अरू जीव जन्तु पशु पन्छी हुँदा अनुशासन नीति नियमहरू उसले पालना गर्न जान्दैन, त्यो ज्ञान हुँदैन। त्यो ज्ञान केवल मनुष्यमा मात्रै हुन्छ। स्वाध्याय, आफ्नो पनि अध्ययन गर्नु, आफूलाई पनि पढ्नु रे कि म को हुँ। हामी त धेरै अरूलाई चाहिँ पढ्छौँ, फलानले यसो गर्यो उसो गर्यो भन्छौँ, आफूले गरे चाहिँ कोही देख्दैन। मैले चाहिँ के गरिराखेको छु त? म के यो संसारमा अरूलाई नराम्रो गर्न आएको हो त? होइन, म त सबैलाई राम्रो गर्न आएको हो। त्यसैले आफूलाई पनि पढ्नुपर्छ अनि सन्तोषी हुनुपर्छ। सन्तोषम परमम सुखम भनिया छ, सन्तोषी सदा सुखी। सेवा गर्नुपर्छ। अरू सबै धर्म हो, सेवा परम धर्म हो, सेवा ही परमो धर्म भनिया छ। अरूको सेवा गर्ने बन्नुपर्छ। हामी आफ्नो लागि मात्र काम लाग्ने होइन, आफ्नो परिवारको लागि मात्र काम लाग्ने होइन, हजुर हामी अरूको लागि पनि काम लाग्ने बन्नुपर्छ। अनि मौनतामा रहनुपर्छ, धेरै बोल्न हुँदैन। बोलेपछि के हुन्छ, हाम्रो शक्ति क्षीण हुन्छ। त्यसैले ऋषिहरू कम बोल्नुहुन्छ, उहाँहरूले जति बोल्नुहुन्छ त्यो ट्याक्कै पुग्छ। किनकि धेरै बोलेपछि हाम्रो शक्ति घट्छ के, आँखाले र बोलीले हाम्रो शक्ति धेरै क्षीण भइरहेको हुन्छ। देख्दाखेरि हेर्दाखेरि पनि धेरै शक्ति जान्छ, बोल्दा पनि धेरै शक्ति जान्छ। त्यसैले काम नभएको बेलामा बरु आँखा बन्द गर्ने, मौन रहने, शक्ति सञ्चित हुन्छ। जब जति हामी मौन रहन सक्छौँ नि, त्यति नै हामी भित्रबाट ज्ञान जन्मिँदै आउँछ। यो ज्ञान बाहिरबाट पाउने होइन, बाहिरबाट त जानकारी मात्र लिने हो। त्यो प्रज्ञा ज्ञान त हामी आफैभित्रबाट जन्माउनु पर्छ। हेर्नुहोस्, त्यो सुनेका कुरा पढेका कुरालाई मनन गरेर आफूभित्रैबाट जन्माउने हो ज्ञानलाई। मौनतामा रहनु पर्दछ, मनको संयमता चाहिन्छ, इन्द्रियको संयमता चाहिन्छ। त्यसपछि संसारी भोगहरूबाट बिस्तारै यो मनलाई इन्द्रियलाई हटाउनु पर्दछ अनि आत्मचिन्तन गर्नु पर्दछ। अहिले हजुर हामी यहाँ कसको कारणले छौँ भन्नु होला भने नि, त्यो ब्रह्म जसलाई ईश्वर भगवान जे भन्नुहोस्, गड जे भन्नुहोस्, ऊ हामीसँग भएको हुनाले नै तपाईँ हामी यहाँ छौँ। त्यो चेतना भनिन्छ त्यसलाई, आत्मा भनिन्छ, त्यो परमात्माको अंश। ऊ हामीसँग नहुने हो भने हाम्रा आँखाले देख्दैन, हाम्रा कानले सुन्दैन। जस्तो एउटा व्यक्ति मर्यो नि, मरेपछि के भयो, उसलाई त्यो चेतनाले छोड्यो, त्यो ईश्वरले छोड्यो। छोड्ने बित्तिकै उसको त्यहाँ कान हुँदा हुँदै पनि कानले सुन्दैन, नाक हुँदा हुँदै पनि त्यो नाकले सुन्दैन, जिब्रो हुँदा हुँदै पनि त्यो जिब्रोले स्वाद थाहा पाउँदैन, आँखा हुँदा हुँदै पनि त्यो आँखाले देख्दैन, शरीर त्यहाँ हुँदा हुँदै पनि तातो चिसो केही उसले अनुभव गर्न सक्दैन। तर अहिले त हजुर हाम्रा आँखाले देखिरहेका छन्, कानले सुनिरहेको छ। हामीसँग को छ भने त्यो चेतना छ कि त्यो ब्रह्म ईश्वर छ। ऊ भएको हुनाले नै हामीले देख्ने, बोल्ने, खाने, सुन्ने, तातो चिसो यी सबै कुराको अनुभव गर्ने, स्वाद थाहा पाउने गरिरहेका छौँ। उसले छोडेको दिनमा केही गर्न सक्दैनौँ। त्यसैले हजुर हाम्रो एकदमै नजिकको साथी को हो? भगवान हो। उहाँले साथ दिउन्जेलसम्म हामी यो संसारमा रहन्छौँ। उहाँले छोडेको दिनमा हामी यो संसारमा हुँदैनौँ। यति गहिरो सम्बन्ध छ हेर्नुहोस् ईश्वरसँग हाम्रो। यो कुरा हामीले भुल्न हुँदैन।
भौतिकवाद भन्छौँ कति हामी। यो भौतिक जगत कसले बनाइदियो त? त्यसो भए के सुनका खानी हामीले बनाएको हो? के फलामका खानी हामीले बनाएको हो? के ढुङ्गा माटो हामीले बनाएको हो? के यो तामा हामीले बनाएको हो? तामालाई कलश बनाउने काम हामीले गर्यौँ होला, चाँदीलाई सुनलाई गहना बनाउने काम हामीले गर्यौँ होला, तर सुन चाँदी तामा त हामीले बनाएको होइन। भनेपछि त्यो बनाउनेवाला कोही न कोही छ। यस्तो सुन्दर जगत बनाउनेवाला एउटा छ र हामीलाई पनि बनाउनेवाला उही हो। र हामीले यो कुरा चाहिँ सधैँभरि याद गरिरहनुपर्छ। र जुन दिन हामीले आफूभित्रको ईश्वरलाई भेट्दछौँ नि, त्यस दिन सबैभित्रका ईश्वरलाई भेट्दछौँ र अब सबैमा समान भाव देख्न थाल्दछौँ। हामी अलग कोही होइन रहेछौँ, न हामी कोही ठुला रहेछौँ, न कोही हामी सानो रहेछौँ, न कोही उच्च कोही नीच, आखिरी हामी सबै एउटै रहेछौँ। किनकि हामी सबैलाई बनाउनेवाला एउटै हो। हेर्नुहोस्, दुईटा छैन हामीलाई बनाउनेवाला। कृष्णचन्द्र भगवान गो।
जय जय हो।
अनि बेला बेलामा भगवानको कथा पनि सुन्नुपर्छ आफ्नो अध्ययन गर्दै, किनकि आफ्नो मूल स्रोतलाई त भुल्नु भएन नि त। आफू जसको कारणले छु उसलाई भुलेर बाँच्नु नै पाप हो। हेर्नुहोस्, त्यसैले भगवानको कथा सुन्नुपर्छ, श्रवणम। अनि कहिलेकाहीँ कीर्तन गर्नुपर्छ। त्यसले के हुन्छ, मनलाई पवित्र बनाउँछ, नराम्रा चिजहरूलाई भित्र मनमा आउन दिँदैन। भगवानको कथाले, भगवानको कीर्तनले, भगवानको यादले, किनकि ऊ परम ऊर्जा हो, त्यो ईश्वर मङ्गलको खानी हो, आनन्दको खानी हो। उसको याद गर्ने बित्तिकै हामीभित्र भएका नराम्रा चिजहरू हटेर गइहाल्छ, दुःख निवारण भएर जान्छ सदाका लागि। श्रवणम कीर्तनम विष्णु स्मरणम, उहाँलाई याद गर्ने, स्मरण गर्ने, वन्दना गर्ने, प्रणाम गर्ने, प्रभु म हजुरको दास हुँ, म हजुरको सेवक हुँ, यो भाव जीवनमा बनाइरहनुपर्छ। हेर्नुहोस्, र यहाँहरूलाई काम लाग्ने के भनेको छ भने विद्यार्थी बनाइने छ नि, प्रत्येकमा चार विद्या 14 चतुर्याई भनेको छ कि ती कुरा हुनुपर्छ भनेको छ। दुईजना विद्यार्थी गुरुकुल पढ्न जानुभएछ अरे। हेर्नुहोस्, वेद पढ्नुभयो, अरू शास्त्रहरू पुराणहरू पढ्नुभयो, अनि ज्योतिष शास्त्र पनि पढ्नुभएछ। गुरुसँग बिदा भएर निक्लिनुभयो। निक्लेपछि अब घर आउन लागेको, हिँडेर आउनु पर्ने, एउटा गाउँमा आइपुग्दा साँझ पर्न लाग्यो। गाउँमा एउटा कुवा पँधेरो रहेछ। थाहा छ नि यहाँहरूलाई कुवा भनेको, अहिले इनार भन्छन्, पहिला चाहिँ कुवा अथवा पँधेरा भनिन्थ्यो। त्यहाँ पानी लिन भनेर आउनु भएछ। एकजना माता जसले कुवाबाट पानी उठाएर, पहिला त अहिलेको जस्तो तामाको पित्तलका प्लास्टिकका भाँडा पाइँदैन थियो, माटोको हुन्थ्यो। त्यो भाँडो उठाउनु भयो, उठाउँदाखेरि हातबाट चिप्लियो, भुइँमा खस्यो, भाँडो फुट्यो। हेर्नुहोस्, दुईजना ज्योतिषहरू टक्क त्यहाँ आइपुग्नु भएको थियो। उहाँहरूले हामी यसरी पढेर आएको, घर पुग्न अझ एक दिन लाग्छ, बास पाइन्छ भन्न सोध्नुभयो। जसको त्यो गाग्रो फुटेको थियो उहाँले नै भन्नुभयो बास मिल्छ, बस्नुहोस्, म मेरो घरमा लिएर जान्छु भन्नुभयो। तर मलाई एउटा जिज्ञासा छ, मेरो श्रीमान धेरै वर्ष भयो विदेश जानुभएको छ, आजसम्म आउनुभएको छैन, हजुरहरू त ज्योतिष पनि हुनुहुन्छ होला, मलाई बताइदिनुहोस् मेरो श्रीमान घर आउनुहुन्छ कि आउनुहुन्न भनेर सोधे। कृष्णचन्द्र भगवानको सोधेपछि एकजना ज्योतिषले के भनेछन् भने तपाईँको श्रीमान त मरिसक्नुभयो भन्ने, अर्काले के भन्ने, तपाईँको श्रीमान घरमा आइसक्नु भएको छ भन्ने।
जय जय हो।
घरमा जाँदा त श्रीमान आइराख्नु भएको, हेर्नुहोस् है त, श्रीमान आइराख्नु भएको, यति खुसी हुनुभयो, आज म यी अतिथिहरूलाई पाउनलाई मिठो खिर बनाएर खुवाउँछु भनेर हतार हतार खिर बनाएर चाहिँ खुवाउनु भयो। खुवाउँदाखेरिमा भयो के भन्नु होला भने त्यहाँ आश्चर्य भयो। ती दुईजना साथीमा एउटाले अर्कोलाई सोधेछन्, भाइ आज हामीलाई कस्तो खिर मिल्छ भनेर सोधेछन्। साथी साथी गफ गर्दा एउटाले भने आज हामीलाई अमिलो खिर मिल्छ, अर्कोले भने होइन होइन गुलियो खिर मिल्छ भनेर। नभन्दै खिर तयार भयो, खाने बेला भयो, खिर त अमिलो छ। हेर्नुहोस् भएछ के भन्नु होला भने ती माताले अब श्रीमान घर आउनुहुन्छ भनिया थियो, नभन्दै घर पुग्दा श्रीमान पनि आउनुभयो। त्यो हर्षित भएर खुसी भएर दुध हाले भनेको दुधको सट्टा मोही हाल्नु भएछ र खिर पकाउनु भएछ, मोही अमिलो भयो। अब एकजनाले भनेको दुवै कुरा मिल्यो, एकजनाले भनेको दुवै कुरा मिलेन। एकजनाले श्रीमान घरमा आइसक्नुभयो भनिया थियो, त्यो पनि मिल्यो। अर्कोले अनि उहाँले नै अमिलो खिर मिल्छ भनिया थियो, त्यो पनि मिल्यो। अर्कोले श्रीमान तपाईँको आउनुहुन्न मरिसक्नुभयो भनिया थियो, त्यो पनि मिलेन। गुलियो खिर मिल्छ भनिया थियो, त्यो पनि मिलेन। हेर्नुहोस्, नमिलेपछि जसको कुरा मिलेन उनले के सोचे भने मलाई गुरुले ठग्नुभयो, अब गएर गुरुलाई सोध्छु मलाई चाहिँ किन ठग्नुभयो भनेर दुवै भाइ फेरि फर्केर जानुभयो गुरुकुलमा। गएर गुरुलाई भन्नुभयो, गुरुदेव हजुरले कुनै कालो पन्छी निबुवाको भोकटेको अमिलो को वृक्षमा बस्यो भनेदेखि खिर खा अथवा कुनै वृक्षमा बस्यो भनेदेखि अमिलो खान के अरे खिर खान पाइन्छ भन्नुभएको थियो। मैले वृक्षमा चाहिँ श्यामल पन्छी देखेँ, त्यही भएर खिर खान पाइन्छ भनेको त्यो पनि मिलेन। अर्को गाग्रो फुट्यो, त्यही हुनाले अब मान्छे मर्छ भन्ठानेर मैले मर्छ भनेर चाहिँ भनिदिएको थिएँ, त्यो पनि मिलेन भनेर भन्दा अर्को साथीलाई सोध्नुभयो, तिमीले चाहिँ के भन्यौ भन्दा गुरुदेव हजुरले श्यामल पन्छी वृक्षमा बस्दाखेरि खिर खान पाइन्छ भन्नुभएको थियो, तर मैले अड्कल लगाएँ कि त्यो पन्छी अमिलोको रुखमा बसेको थियो, भकिमिलो निउवाको वृक्षमा बसेको थियो, त्यसैले अमिलो मिल्छ भने। अनि अर्को गाग्री खस्यो फुट्यो, साथीले भने मान्छे मरिसके भनेर, तर मैले के अनुमान लगाएँ भने त्यो गाग्रो माटोकै हो र माटोमै गएर मिलेको हो, अन्त त मिल्या होइन। त्यो पृथ्वीबाट माटोको तत्त्वबाट बनेको गाग्रो थियो, त्यो त्यसैमा मिल्यो, त्यसैले श्रीमान पनि मिल्नुहुन्छ भनेर भनेको थिएँ, मैले चाहिँ यो अनुमान लगाएँ भनेपछि गुरुले भन्नुभयो मैले दुवैलाई पढाएको एउटै हो, त्यसैले आफूभित्रको बुद्धि विवेक चतुर्याई पनि प्रयोग गर्नुपर्छ। हामीलाई त गुरुहरूले सङ्केत दिने हो, अनि आफूले पनि आफ्नो ज्ञान आफूभित्रबाट जन्माउनु पर्छ। हेर्नुहोस्, जस्तो हामीलाई क्लासमा कक्षामा बस्दा त गुरुदेवहरूले एउटै पढाउनुहुन्छ, तर सबैको नम्बर उति आउँदैन नि। कारण के भने हाम्रो बुझ्ने क्षमता, हामीभित्रको चतुर्याई कोहीसँग बढी हुन्छ, कोहीसँग कम हुन्छ। त्यो कारणले हामीले आफ्नो चतुर्याईलाई पनि प्रयोग गर्नुपर्छ, आफूभित्रको त्यो प्रज्ञा ज्ञानलाई विवेकलाई पनि प्रयोग गर्नुपर्दछ। कृष्णचन्द्र भगवानको सत्य सनातन धर्मको श्री भागवत भगवानको श्री सद्गुरुदेव भगवानको।
जय जय हो, जय हो, जय हो, जय। हरि भजो हरि भजो हामी सधैँभरि, राम जस्ता छोरा होलान् सीता जस्ती छोरी। हरि भजौँ हरि भजौँ हामी सधैँभरि, राम जस्ता छोरा होलान् सीता जस्ती छोरी। हरि भजौँ हरि भजौँ हामी सधैँभरि, राम जस्ता छोरा होलान् सीता जस्ती छोरी।
को रामचन्द्र भगवानको, सम्पूर्ण भाइ बहिनी विद्यार्थीहरूको।
जय हो।
यतिखेर भने